हजुर, नेपालको पहिलो नवग्रह मन्दिर। हामी यति बेला अर्जुन सफरी गाउँपालिका अन्तर्गतको ठाउँमा छौँ। यहाँ स्वयंसेवक मित्रहरूले हामीलाई लाइनबद्ध गराउँदै हुनुहुन्छ। नमस्कार, शुभ प्रभात। बैरगढीमा ओम शान्तिको बृहत र्याली चलिरहेको छ।
दुःखमा साथ दिएर उनीहरूको दुःख बाँड्नेहरू, उनीहरूको दुःखलाई आफूले पिदिनेहरू महादेव बन्दा रहेछन्। उमा महेश्वर भगवानको, देवाधिदेव महादेवको, श्री शिवरात्रि महापर्वको। त्यसैले सज्जनहरू,
शुभ प्रभात सबैजनालाई। यति बेला भिरकोट नगरपालिका छाया क्षेत्र मन्दिरबाट म यहाँ प्रत्यक्ष प्रसारणसँगै भिडियोमा छु। हाम्रो प्रसिद्ध धार्मिक स्थल छाया क्षेत्र मन्दिर, स्याङ्जा जिल्लाकै प्रसिद्ध र ऐतिहासिक मन्दिर स्थलबाट सबैजनालाई हार्दिक आदर र नमन भन्न चाहन्छु। आज सबै श्रद्धालु भक्तजनहरूको यहाँ तलबाट नै धेरैभन्दा धेरै लामो लाइन छ। श्रद्धालु भक्तजनहरू बिहानै 2 बजेबाट नै दर्शनार्थीहरूको ठुलो भिडभाड र घुइँचो छ। आज बिहानदेखि श्रद्धालु भक्तजनहरूको एकदमै उल्लेखनीय मात्रामा भिड छ। यो सँगै आज छाया क्षेत्र मन्दिरमा श्रद्धालु भक्तजनहरू बिहान लगभग 2 बजेबाट लाइन प्रसिद्ध धार्मिक ऐतिहासिक स्थल छाया क्षेत्र मन्दिरबाट सबैले दर्शनसहित सबैजनामा महादेवको आशीर्वाद रहोस्, यही शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छु। श्रद्धालु भक्तजनहरू सबैजनालाई मनोकामना पुरा रहोस्, सबैजनाको आशीर्वाद रहोस्। हाम्रो छाया क्षेत्र मन्दिरबाट पक्कै पनि यहाँको मनोकाङ्क्षा पुरा हुनेछ। हाम्रो राष्ट्र सेवक सुरक्षा प्रहरी मेमहरू तैनात गरिदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै आभार छ। यसरी लाइनबद्ध बनाएर सिस्टमिक रूपमा भित्र पसाइएको छ। सबैजनाको मनोकाङ्क्षा पुरा रहोस् भन्न चाहन्छौँ हामी। श्रद्धालु भक्तजनहरूको भिड अझै बढ्दो क्रममा छ, उहाँसम्मै हुनुहुन्छ। स्वयंसेवकहरूले यहाँलाई लाइनलाई व्यवस्थित बनाउँदै हुनुहुन्छ। श्रद्धालु भक्तजनलाई व्यवस्थित रूपमा जानको लागि सुरक्षाकर्मी साथै हाम्रो स्वयंसेवक मित्रहरूबाट यहाँ लाइनलाई व्यवस्थित बनाउने काम भइरहेको छ। बिहानदेखि खटिनु भएको हाम्रो स्वयंसेवक मित्रहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो ज्योति म्याम पनि खटिनु भएको छ, लगायत सबैजना आज शिवरात्रि महाशिवरात्रिलाई एकदम सफल बनाउनको लागि, भिरकोटलाई नै उत्सव बनाउनको लागि व्यवस्थित बनाउने काम भइरहेको छ। श्रद्धालु भक्तजनहरूको लाइन यहाँदेखि यति माथिसम्म मन्दिरसम्मै हाम्रो लाइनबद्ध रूपमा यहाँबाट जाँदै हुनुहुन्छ। हाम्रो स्वैच्छिक दान पेटिका हाम्रो शोभा सर एकदमै खटिनु भएको छ। बिहान राति पनि अनवरत रूपमा खटिनु भएको हो। अहिले पनि यहाँ स्वैच्छिक हजुरले दान गर्न चाहनु भए भक्तजनहरूले यहाँ दान गर्न सक्नुहुनेछ।
श्रद्धालु भक्तजनहरूको यति धेरै लामो भिड छ, यहाँबाट देख्न सक्नुहुन्छ। बिहानैदेखि हाम्रो श्रद्धालु भक्तजनहरूको भिड हो। यो लाइनलाई एकतर्फी व्यवस्थित गराइएको छ। पक्कै पनि हाम्रो आस्था मनको आस्था हो। हामी त्यसैले आस्थावान हिन्दू, हामी नेपाली लगायत सम्पूर्ण नेपालीलाई आज महाशिवरात्रिको अवसरमा सबैको दीर्घायु सुस्वास्थ्य रहोस्, यही शुभेच्छा, यही कामना व्यक्त गर्न चाहन्छौँ। श्रद्धालु भक्तजनहरूको यताबाट यसरी लाइनलाई तलबाट आएर यसरी माथि बसाउने व्यवस्था गरिएको छ। अहिले उहाँ तलबाट हो यो लाइन। श्रद्धालु भक्तजनहरू पालै पालो आफ्नो पालोबाट यसरी आउनु भएको छ। सबैजना धेरै धेरै हार्दिक सबै आभार छ। यो व्यवस्थित मर्यादित तरिकाले आफ्नो मर्यादा कायम गरेर आउनु भएको छ। र अशक्तलाई यहाँबाट यसरी सोझै मन्दिरसम्म दर्शन गराउन जाने व्यवस्था गरिएको छ। हाम्रो प्रकाशजी बिहानैदेखि खटिरहनु भएको छ। धेरै धेरै धन्यवाद छ। मूल गेट प्रवेशद्वार छायाक्षेत्र मन्दिरको वरिपरि पसल पनि छन् र यहाँ हाम्रो धेरै टाढादेखि आउनुभएको, मुस्ताङदेखि, मनाङदेखि, हाम्रो हिमाली बेल्टबाट आउनुभएको दिदीबहिनी व्यापारको सिलसिलामा यहाँ आइपुग्नु भएको छ।